Hello,
hello, हजुरहरूलाई स्वागत छ स्तुति इन्टरटेनमेन्टमा हैन। अनि आज चाहिँ हामी दुईजना किन आएको छौँ भने चाहिँ आज चाहिँ हुनेवाला छ हजुरहरूकै रिक्वेस्टमा प्र्याङ्क भिडियो। अनि हजुरको चाहिँ रिक्वेस्ट स्पेसली के थियो भने यो गाउँ खाने कथा छ नि, त्यसमा चाहिँ फिफीलाई प्र्याङ्क गर्नु न भनेर धेरैजनाले भन्नुभएको थियो हैन। मैले पढाएको थिएँ कमेन्टमा, अनि कसै कसैले चाहिँ स्तुतिलाई पनि गर्नु भन्नुभएको थियो। अनि हामीले चाहिँ आज दुईजनालाई नै प्र्याङ्क गर्न आँटेको। तर ट्विस्ट के छ भने फिफीलाई चाहिँ अघि हामीले के भनिसक्यौँ भने नि, आज चाहिँ स्तुतिलाई प्र्याङ्क गर्ने गाउँ खाने कथामा, अनि त्यसलाई चाहिँ भन्ने चान्सै नदिने टाइपले के होइन। सुरुमै अब जस्तो के अरे क्वेसन आन्सरहरू चाहिँ, अनि कुन क्वेसन आन्सर अलिक मलाई आएन भने अनि फिफीले, अनि हामीले चाहिँ होइन पहिला पहिलाकैहरू सोध्छु, तर स्तुतिलाई चाहिँ हत्तपत्त नआओस्, नआउने खालको दुईजनाले आन्सर दिइहाल्नु भनेको छौँ। तर ट्विस्ट के छ भने फिफीलाई पनि प्र्याङ्क हुँदैछ यहाँ चाहिँ। मिस्टरलाई मात्रै मैले चाहिँ क्वेसनको आन्सरहरू चाहिँ
Question is already out.
Question out भइसकेको छ, धेरै छैन, 7-8 वटा जति चाहिँ त्यसो गर्ने। अनि त्यतिन्जेल चाहिँ उनीहरूको रियाक्सन के हुँदो रहेछ त भन्ने हेर्नलाई मात्रै हो। अनि त्यस पछाडि चाहिँ फेरि हामी 8-10 वटा क्वेसन पछाडि चाहिँ यो गेम गाउँ खाने कथा नर्मलै कन्टिन्यू गर्छौँ, किनभने अब फेरि हजुरलाई रमाइलो नहोला नि त, कति धेरैलाई चाहिँ गाउँ खाने कथा मनपर्छ।
Normal
त्यो भएर गाउँ खाने भन्दा पनि यस्तै आइक्यूवाला अथवा क्वेसन एन्सर राउन्ड भनौँ न, त्यस्तै त्यस्तै होइन, क्वेसन एन्सर टाइपको त्यो गर्न लागेको छौँ। अनि अहिले चाहिँ फिफी स्तुति चाहिँ माथि ल अब भिडियो बनाउने भनेर रेडी हुँदै गर्दा चाहिँ हामीले यहाँ बोलिहालेको होइन। त्यही हो,
रियाक्सन चाहिँ कस्तो आउँछ हेरौँ होइन। मेन चाहिँ दुईजनाको
त्यही नै हो आजको भिडियो चाहिँ। अनि हजुरलाई चाहिँ म फेरि क्वेसन सोद्धाखेरि कसरी एन्सर त दिइहाल्नु पऱ्यो नि त, फेरि नभए त फिफीले दिएछ भने त फेरि त्यो त भएन। तर फिफीले दिएको कुनै कुनै एन्सर मिल्यो भने म भएन भन्छु होइन, यो भएन भन्छु, त्यस्तो टाइपले जस्ट दुईजनालाई इरिटेट बनाउने मात्रै हो, अन्यथा चाहिँ नलिनु होला।
फ्याट्टै।
ल अब भिडियो अगाडि हेर्दै जानु होला।
Hey guys, welcome back to our channel.
Hey guys,
आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर र आज चाहिँ हामी गर्दैछौँ क्वेसन एन्सर च्यालेन्ज। यो चाहिँ एकदमै रिक्वेस्ट पनि धेरैदेखि नै गरिराख्नु भएको थियो, ल्याउनुहोस् फेरि फेरि भनेर, अनि हामी चाहिँ फेरि लिएर आइसकेको छौँ। अनि आज चाहिँ विनरले के विनर भन्नाले जसले एन्सर भन्छ के खान्छ भन्दा चाहिँ यहाँ चाहिँ हामीसँग चिकन सेकुवा छ, अनि यहाँ चाहिँ छ स्पुगेटी, अनि त्यही हो।
होममेड होइन
Yes, made by Mero Nepali Kitchen.
नेपालको चाहिँ।
ल
सुरु हो ल।
यसमा चाहिँ मलाई ढुकढुक भइहाल्छ कहिलेकाहीँ,
अब सधैँ
मलाई पनि ढुकढुक भइहाल्छ।
सधैँ जस्तै
जस्तै जसले सुरुमा आन्सर भन्छ उसले खाना पायो होइन, त्यही नै हो।
विनर। Yes
अनि केही गरी मिलेन भने अर्कोको टर्न आउँछ है,
Okay madam,
yes miss.
त्यही नै हो।
we are ready.
यो चाहिँ खै थाहा छैन, यो पुरानो नयाँ के के छ कस्तो छ, मैले त्यति उ गर्न सकिनँ। ल भनौँ, स्टार्ट गरौँ।
हजुर,
ल, एउटा यस्तो चिज जुन चाहिँ दिन रात चलिरहन्छ।
खोला खोला।
घडी घडी
खोला।
घडी पनि
तर खोलै छ एन्सर, मैले यहाँ जे लेखेको त्यही नै मिलाउनु पर्छ।
ओके। कसरी आयो हजुरलाई?
घडी त बन्द पनि त हुन सक्छ नि, खोला बन्द हुँदैन।
घडी त बन्द नै हुनसक्छ,
तँलाई चाहिँ कसरी घडी आयो, त्यो आयो त घडी?
घडी त होइन रहेछ नि त।
सुन न,
अनि
सुन न, मैले पनि त खोला भने नि, ए
खोला हो खोला।
हो त,
घडी घडी भने मैले, खोला भनिनँ।
अनि
अनि अब अँ सक्दैन नि त।
घडी त रोक्न पनि सक्छ नि मान्छेले, खोलालाई रोक्न सक्छ?
घडी त ब्याट्री सिद्धियो भने बन्द हुन्छ, अनि खोलाको ब्याट्री
ऊ गर भने रोकिँदैन।
खोला
सिद्धिँदैन।
अह, कहिले पनि त्यो अब उसलाई आयो भने पनि यसलाई यसो गर्छ।
रोकिँदैन, खोला जहिले चलिरहन्छ।
ल ओके।
पख खाँदैछु।
ए ल स्वाद लिसो।
खानुस् खानुस्,
ए उसले त खायो हौ। अब हाम्रो पालो
हो गया।
हो गया।
ल अब सेकेन्ड बल। त्यो कुन चिज हो जुन मान्छेले आफ्नो देख्छ, ए जुन अरूको देख्छ आफ्नो देख्दैन?
छाया।
गल्ती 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 गल्ती।
ब्याक ब्याक।
गल्ती। छाया सबैको देख्छ नि, हजुरले आफ्नो देख्दैन अनि, तर यहाँ चाहिँ आफ्नो
अँ देख्छु।
होइन, छाया अरे।
देख्दैन।
तँ चाहिँ किन ढाड भने कि?
ढाड होइन, ढाड पनि त देख्दैन नि आफ्नो।
ऐनामा हेऱ्यो भने देखिहाल्छ नि।
ऐनामा देखिन्छ नि त।
गल्ती कहिले पनि आफ्नो देख्दैन, अर्काको मात्रै देख्छ नि त मान्छेले।
देख्छु म त मेरो त।
खै
कसरी देख्छस् हौ तँ?
ए मैले गल्ती गरेँ, रियलाइजेसन।
के हो?
चाहिन्छ ल्याउनु,
अर्को चाहिँ कहाँ देखिन्छ त नि?
चाहिँदैन चाहिँदैन।
अर्को पनि त देखिँदैन न, अर्को पनि त हामीले उयोले गल्ती गरेको छ।
अब कुरुक्क गर्यो।
अरूको देखिन्छ नि त, तेरो गल्ती हो यो भन्दैन जहिले पनि मान्छेले, यस्तो हो क्या।
हत्तेरिका भएन हौ नानी।
हामी त मेरो पनि हो भन्ने पढ्छौँ होइन, हामी we are not toxic.
ल्याउ न, खानु पाउँदैन नि यहाँ।
हो भयो। अब अर्को, त्यो कुन चिज हो जसलाई खाँदा हामी बाँच्छौँ,
पाँच
पाँच छौ।
जसलाई खाएर हामी बाँच्छौँ होइन, उसले खायो भने हामी मर्छौँ।
ए
पानी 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 पानी।
के हुँदैछ बेबी? के हुँदैछ बेबी?
त्यो कुन चिज हो जसलाई हामीले सुन्या,
अनि के खाएर हामी बाँच्छौँ अनि
पानी।
जसलाई खायो भने हामी बाँच्छौँ, पानीले हामीलाई खायो भने हामी मर्दैनौँ त, त्यो हो क्या। यो त पहिला पहिला पनि आइसकेको क्वेसनहरू हो
आइसक्यो
त्यही भएर आएको होला कि खत्तरी।
रहेछ।
कहिले आयो खै, मलाई त कहिले याद छैन।
पुरा अनि कति खेलिसक्यो
अन्त
यो हाम्रो लेभलको आएको छैन कि बाबाको लेभलको आयो सरी।
अनि म चाहिँ कुन लेभलको हो? सानो। ए ल thank you तेरो लेभलको भनिस्।
नाइ अँ अलिक
मजा पो आउँदो रहेछ हौ घरिघरि खान।
धन्न तैँले त भनिस् तेरो लेभलको, अहिले भाइले भएको भए कहाँ पुऱ्याइदिन्थ्यो।
अब भनौँ। त्यो कुन चिज हो जुन पानीमा भिजाए पनि भिज्दैन?
छाया छाया। ए
यो केही हुँदैछ है, म
के हुँदैछ अब त्यो त पानीमा भिजायो नि नभिज्ने के हुन्छ सानो।
कस्तो के हुँदैछ भने
आमामामामा।
प्र्याङ्क गरेँ म फेरि
कस्तो प्र्याङ्क हुन्छ छेचेपाते।
कसरी हुन्छ यो?
मलाई जहिले गाली आउँछ, स्थितिले खानु पाएन भने जहिले प्र्याङ्क भन्छ। अब यत्रो 5-6वटा
अनि फिबीले त आउनु पर्ने नि
अन्त
मैले पनि पाएको छुइनँ नि त।
तँलाई प्र्याङ्क भयो भने।
4-5वटा लगातार भन्छ क्या, भित्र मलाई
मैले त किन खानु
किन ढिलो अन्त?
4-5वटा लगातार भएको भए त के बुझ्नु त होइन।
ढाडो पर्ने त।
ल
होइन सोच्ने नै टाइमै भएन क्या, भनिदिइहाल्यो। अँ गरेर
गरिहाल्छु नि त नि।
कति छिटो भने त नि, यस्तो आउने रहेछ त।
त्यही त।
पहिला पहिला रिपिट भइसकेको जस्तो छ।
रिपिटै भएको हो तर
अब कहिले याद छैन मलाई यो क्वेसन सोधेको।
अहिले म देखाइदिन्छु, मैले त्यहीँबाट
मलाई त एकदम कन्ठ हुन्छ नि त पहिला आइसकेकोहरू एकदम क्या।
लिएको मैले। ल भनौँ, मानिसको कुन अङ्ग जहिले पनि गिलो हुन्छ?
कण्ठ हुन्छ अरे
जिब्रो जिब्रो
भनेको नि मैले। कति छिटो बोलेको, एक्टिङ पनि राम्रो एक्टिङ पो गर्नु त।
कस्तो अनि जिब्रो कस्तो के भनेको अब भन्दा पनि नहुने अरे, नभन्दा पनि नहुने।
एक्टिङ गर्ने पनि हुन्छ नि त।
कस्तो एक्टिङ हो? खानु पाइनँ कि बाउलाई?
म बौलाएको छुइनँ त, नबौला।
यो चाहिँ बाउलाई क्या अब यो पो भन्छ अब त्यो
अलि यो चाहिँ अलिक छिट्टो क्या।
छिटो भयो क्या, अलिक धेरै अलिकति सोध्छु नि त,
कति छिटो भने त साँच्चीकै।
अन्त
अलिक सोचेको जस्तै गर्छ नि भन्छ क्या, भएन हजुरको एक्टिङ।
एक्टिङ त नानी चाहिँ एक्टिङ भन्छ कि उसले खानु पाएन भने त्यस्तो भन्न मिल्दैन।
अँ
ल ओके,
क्यामेरामा के भन्छ एक्टिङ एक्टिङ।
नानी बौलाइसक्यो है खान नपाएर।
यस्तो कन्सन्ट्रेट हुनु न।
म सकमा छु क्या बाबाले भनेको।
अब म चाहिँ नि यहाँ
फेरि हेर्छ है
अब भन्छ भने तल उडाइदिने।
यस्तो गर्नुपर्छ।
एउटा औषधिको नाम जुन अगाडिबाट पढ्दा पनि पछाडिबाट पढ्दा पनि एउटै हुन्छ।
भन्छ ऊ अब चाहिँ सोध्छु,
अँ के अरे?
ए के अरे
हेर न एक्टिङ।
नौजीवन नौजीवन।
यो चाहिँ आइसकेको थियो है, यो आइसक्यो।
पहिला हजुरलाई थाहा थियो
म त पानी खाएँ।
के हो नौजीवन भनेको?
जीवनजल, नवजीवन भन्ने पहिला पहिला होइन, अहिले पनि पाइन्छ। हुँदैन नि त, एकजनाले मात्रै भन्दा त मजै नआएको।
We call it ORS.
कस्तो मिठो।
ल अब अर्को है। ए मुखमै छ।
रेडी हुनु परेन भर्खर चाउमिनको पालो छ।
ल
भयो। ल जति बाँडे ए के हो मैले,
जति मार
जति बाँड्यो उति बढ्छ, के हो?
माया
माया होइन।
जति
ज्ञान ज्ञान।
माया त कहाँ बढ्छ,
माया पनि हो।
माया त किन बढ्छ?
ज्ञान पो बढ्दै जान्छ।
तैँले माया धेरै गरिस् भने तँलाई धोका पनि त दिन्छ नि।
माया त घट्न पनि सक्छ, ज्ञान एकचोटि बढेको ज्ञान कहाँ घट्छ?
ज्ञान त बढ्छ, तैँले कसैलाई सिकाइस् भने ज्ञान बढ्छ। ट्राई चाहिँ गरेको हो दिदीले पनि यहाँ।
ल भएन हौ नानी,
ल है अब अर्को आयो है।
एकछिन।
दिदीले ट्राई गरेको हो कि तर असफल रहे।
ल
अब त आयो, अब भनिदिनु।
भनौँ।
कस्तो नसकेको
जति तान्यो उति छोटो के हो?
चुरोट चुरोट।
हामीलाई भन्नै दिँदैन।
चुरोट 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 हो कि आएको नि
यो त थाहा थिएन, पहिला नै आएको।
अन्त
चुरोट हो कि?
हो।
त्यो त तिमीहरूको कमजोरी हो नि त, ढिलो भन्दैछौ।
अनि फिफीलाई त आउँछ त।
अन्त नि
भन्नु लाग्यो त भनिदिइहाल्यो, कति छिटो भनेको भनेको के।
अन्त कहाँ गर्दै बसेको।
यहाँ म तिमीले भन्दा भन्दा यहाँ मुखमा चाहिँ उसले भनिदिइसकेको छ क्या छिटो।
जति तान्यो भन्ने बित्तिकै दिइहाल्नुपर्छ क्या।
दुईजना त खानै नपाई सकिन्छ जस्तो छ भाइ। डाइट यताउता रहन्छ जस्तो छ।
ए छैन,
ल
भन।
यसले मलाई हेर्दैछ कि यो भन्न आउँदैन।
खै यो क्वेसनै सक्यो हिजो।
ल खाना यत्रो छ, क्वेसन सिद्धियो।
अब के भनौँ त? अब अर्को आयो, तिन भाइको एउटै पगडी के हो?
भन्छु
पगडीवाला आयो त के हो त्यो?
तिन भाइको
पगडी भनेको के हो?
के पगडी भनेको?
पगडी भनेको के होला भन्छ? टोपीलाई
त्यो ऊहरूले लाउने
तिन भाइको एउटै पगडी।
पन्जाबीहरूले लाउने।
ला
हात होइन
अनुहार।
होइन।
तिन भाइको एउटै पगडी अरे।
ए गर्छ न, अब गर्छ न, पर्खिरहेको छु म।
यो त रिपिट भएको छैन नि त।
नयाँ आयो जस्तो।
तिन भाइको
मै भनिदिन्छु, तिन भाइको एउटै पगडी।
टाउको भन्न, जे पाइ जे पाइ त्यही भन्न, नचुप लागेर
खुट्टा खुट्टा हिप्स
मलाई कन्सन्ट्रेट हुँदैन क्या।
नभन। तिन भाइको एउटै पगडी।
कपाल।
चाक
जे पायो त्यो बोल्ने।
होइन,
तिन भाइ निधार।
कुन जे पायो त्यो बोले?
के हो के तिन भाइ?
तिन भाइको एउटै पगडी।
तिन भाइको एउटै पगडी।
यिनीहरू आउँदैन जस्तो, कसैलाई आउँदैन यो।
अनुहार, हात,
म खाइदिउँ
ल खाइदियो खाइदियो,
घाँटी।
ल, म खान्छु भाइ।
आएन पास।
के हो?
तिन भाइको एउटै पगडी ओदान।
What is ओदान?
ल्या
त्यो तिनवटा यस्तो खुट्टा चुलो के
खाइदिएँ।
माथि पकाउँदैनौँ हामी चुलो।
माथि छ नि हाम्रो।
यिनीहरूको कस्तो माया लाग्यो भने नि, बल्ल बल्ल मलाई नआएको थियो भने ल कस्तो थुक्नी लिइसक्यो। यसको घुटुक घुटुक गरेको थाहा अहिलेसम्म आइरहेछ। भएन हौ, इज्जतका सवालले अब त भन्नै पऱ्यो। चाउमिनको
यो त मलाई गेम स्टार्ट भएको जस्तो नि लागेको छैन आज त।
हेरेको हेरे होला नि फेरि।
ल
कुन ठाउँमा मान्छेको कपाल बटारिएको हुन्छ?
यो त अस्ति नै सोधेको जस्तो लाग्यो।
काखी, ए काखी त बाबाले भने।
के काकी के हो?
अफ्रिकाको मान्छेकोमा, अफ्रिकनहरूकोमा होइन?
के पो हुन्छ
ला
What?
के रे क्वेसन?
कुन ठाउँमा मान्छेको कपाल बटारिएको हुन्छ?
अफ्रिका।
होइन?
टाउकोमा टाउकोमा।
सही।
त्यो त जहाँ पनि हुन्छ नि।
अरे टाउकोमा त
बट्टारेको मिले यो चाहिँ भएन।
हजुरको के प्रुफ छ टाउकोमा त बट्टारिन्छ भनेर?
अहिले कपाल केमा आउँछ त?
सबैमा आउँछ नि।
यो चाहिँ भएन आन्सर, रङ भयो यो चाहिँ।
होइन,
अस्तिको पालो अफ्रिका थियो एन्सर।
आन्सर हो।
सधैँ कहाँ एउटै हुन्छ।
त्यही भएर मैले त्यो पहिला मलाई त्यो याद आयो
दुईजनाको बुढाबुढीको चाल छ के मामुले थाहा छ, म मामुले हेरिरहेको छु कि भन्ले अफ्रिका ला, अफ्रिका भनी ला ला केही त भन बुढा, केही त भन, माइन्ड रिड प्लिज मलाई गरेको यस्तो
तँलाई र मलाई।
अब मैले भनिदिइसकेँ यो प्र्याङ्क थियो, प्र्याङ्क फेल, यो बुढाले prank.
छ। I knew it, I knew it. हजुर एकदमै वर्स्ट
किन थाहा छ?
बुढाले किन भयो?
एक्टर
अघि मैले क्वेसन के बुढा यस्तो यस्तो क्वेसन है म भनेर भने होइन, अनि ए ल यति भयो इनफ यति, अब क्वेसन त सकिहाल्यो 6-7 वटा मेन मेन त आउने त।
बुढा बुढा पास भयो त।
अनि अफ्रिकामा होइन त,
अनि यहाँ अन्त
होइन त।
फेरि फिफीलाई कसरी तिमीले त प्र्याङ्क गरिसकेको
अनि सुन न मलाई, सुन्न, अनि मलाई चाहिँ के भन्यो भने अघि नानीलाई प्र्याङ्क गर्ने ल भने कि फटाफट मिलाउँछ।
मैले अघिदेखि त्यही भने, म दुईजनाको रियाक्सन हेरिरहेको छु।
अनि ए यिनीहरूले मलाई पनि गरिरहेको रहेछ, अब पर्दाफास गर्दिनँ भने क्या मैले, यिनीहरूले मलाई पनि गरिरहेको रे।
ए हजुरलाई थाहा थियो तर गाइज
यो यस्तो हो, सुन, फिफीसँग मिलेर आज नानीलाई प्र्याङ्क गर्ने है भन्यौँ हामीले होइन। फिफीले अस्तिदेखि आजदेखि, किनकि यसमा धेरैजनाले चाहिँ फिफीलाई प्र्याङ्क गर्नु भन्ने पनि मैले कमेन्ट देखेको थिएँ होइन। यही गाउँ खाने कथामा कसै कसैले स्तुतिलाई अनि मिलेर चाहिँ फिफीसँग मिलेर तँलाई प्र्याङ्क गर्ने भन्ने हामी स्टार्ट गऱ्यौँ होइन। तर बाबा म अगाडि नै प्लान भइसकेको थियो, आज फिफीले स्तुति दुवैजनालाई प्र्याङ्क गर्ने, यो चाहिँ प्र्याङ्क थियो होइन। तर अब कन्टिन्यू हुन्छ जुन
ए ओके
अनि मैले थाहा पाइसकेको थिएँ यिनीहरूले मलाई पनि गर्यो भनेर।
हाउडे, किनभने नि मैले अघिदेखि
अनि मैले
क्वेसन चाहिँ
मामु र बाबाको रियाक्सन, मामु बाबालाई मात्रै हेरेको अरे, बाबालाई मात्र।
अहिलेको क्वेसनले
अनि अहिलेको क्वेसनमा अफ्रिका अफ्रिका सेम के गाइस, म फेस रिड गर्न
अब क्वेसन अघि दुईटा अगाडि सकिहाल्यो होइन।
होइन अफ्रिका बिर्सेँ क्या मैले।
सक्छु
कस्तो खालके
मामुले केमा गर्छ अब अफ्रिका अफ्रिका भनिसक्छु ला, मामुको त के ला यस्तो यस्तो गरेर फिफीलाई अरे, अनि त्यसपछि हुन्छ नि यस्तो क्या अरे, बाबाले टाउको टाउको ए राइट।
यो एम्पायरले डुबाकी एक्सप्रेसन गयो कि।
एम्पाले होइन मलाई भएन यो डुबाएको हजुरले हो, किनभने ओभर एक्टिङ पनि भयो।
हजुर पनि लास्ट डे वाइयाद उ गर्दैछ ओभर एक्टिङ।
अनि फेरि एकदम छिटो भनिस् क्या तैँले।
ए ए ए अनि मैले भन्ने बित्तिकै चाहिँ ए अरे, अनि
अनि मलाई छिटो भन्नु भने अरे
अनि त्यस्तो छिटो पनि
तपाईँहरूले भन्नुभयो
अझै बेला त सबै आउँछ क्वेसन, ढिलो भनिदिन्छ अब।
फेरि सबै रिपिट रिपिट छ नि त।
भन्न खोज्छु कि उसले भनिसक्यो।
अनि तपाईँले भनेको भए फेल खाँदै थियो।
अब मैले जितेँ त म त खान्छु।
होइन अब यो प्र्याङ्क अब सुरु हुन्छ, अब सुरु हुन्छ।
ए अनि अफ्रिकामै
ल खाइछु अफ्रिकाको
ल ल
त्यही त अफ्रिकाको त खानु पर्यो नि।
एउटा अफ्रिकाको खाइछु। अब चाहिँ मेन चाहिँ क्वेसन एन्सर सुरु हुन्छ, किनकि हामीले आधासम्म मात्रै प्र्याङ्क गर्ने भनेको थियौँ होइन।
ए ओके,
अब हेर्न पनि त रमाइलो पनि हुन पर्यो, अगाडि के कसले मिलाउँछ त, अब
यो त रुनै हाल्यो।
जे पाइ त्यही रुन्छु। मलाई अगाडिदेखि थाहा थियो प्र्याङ्क हो भनेर, मलाई त्यो थाहै भइसकेको थियो।
खाना पनि दिनु पर्यो फेरि दुईजनालाई होइन।
ल
अब चाहिँ जसको शक्ति उसको भक्ति। ल यो चाहिँ प्र्याङ्क सक्यो अब।
ल है
ल फर्स्टमा सुरु गरेँ है मैले। ल अति न पति पिँधामा बत्ती के हो?
जुनकिरी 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 मैले भने पहिला,
जुनकिरी जुनकिरी
तिमीले पहिला भन्छौ?
मैले पहिला भने।
फिफीले हो
यसले होला, यसले होला, यसले
ओ मैले पहिला यसले प्र्याङ्क खेली। मैले हो, मैले
हो र, मलाई त फिफीले भने जस्तो लाग्यो।
फिफीले जस्तो लाग्यो।
होइन, मैले हो,
खै
साँच्ची नै मैले हो।
ल, यसले होला।
ल ल खाइछु नि
ल ल हो भने मैले
होइन
त,
फिफी जस्तो सुनेको
कि के हो, मैले नै हो जस्तो लाग्यो।
खाइछु नि त, खाइछु नि त।
ल ल
साह्रो बोल्नु कि फिफीले बिस्तारै बोल्छ क्या।
गाली नगर्नु ल।
फेरि कमेन्ट आउँछ
होइन तर मैले नै 100% मैले नै जस्तो लाग्यो क्या।
होला। मैले चाहिँ फिफीको मात्र सुने अगाडि।
ल अब राम्ररी सुन्ने है क्वेसन चाहिँ। सक्यो?
भन्छ भन्छ, अघि खाँदैछ
मैले एउटा
ल
भनिदिन्छ नि।
हड्डी ल्याएको थिएँ कि यस्तो मिठो भयो, चुसे चुसे भयो।
ल तर अहिलेको झ्याली गरेको भन्दा अहिलेको मिठो भयो नि थाहा छ, मेहनतले कमाएको।
ल ल 12 हल गोरुका कतिवटा खुट्टा हुन्छन्?
के अरे
12 हल गोरुका कतिवटा खुट्टा हुन्छन्?
24 ए
छवटा,
12 हल गोरुका अरे गोरुका
दुईटा,
दुइटा मात्रै। हल भनेको के हो?
चारवटा चारवटा
हल भनेको के हो पहिला भन्छ त?
त्यो यस्तो
होइन, हल भनेको के हो?
के हो हल भने?
हल भनेको एक हल गोरु, दुईटा गोरुलाई एक हल भन्छन् मान्छेले। भनेपछि 12 हल गोरुका खुट्टा कतिवटा खुट्टा हुन्छन्? कुरा बुझ्यौ?
14 14 14वटा,
कसरी?
एकछिन,
एकछिन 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 एकछिन
14वटा हो कि होइन पहिला भन।
होइन होइन,
होइन
छवटा छवटा
त्यो पनि मिस्टेक।
एकछिन,
छवटा होइन,
राम्ररी क्वेसन सुन्ने होइन, त्यो पनि।
चारवटा होइन,
12 हल गोरुका कतिवटा खुट्टा हुन्छन्?
96।
लौ बाउलाई
म्याथ गरेको हेर न, बल्ल बल्ल म्याथ गरेको मैले।
12 आठै गरी कि।
आठवटा गोरुको गरिस्। 12 हल भनेको कति हुन्छन्? 12 हल खुट्टा कसरी?
छवटा होइन, छवटा होइन, अँ खुट्टा छवटा हो कि होइन?
एउटा हलमा दुईवटा गोरु हुन्छ, एउटा हलमा दुईवटा गोरु हुन्छ होइन,
अह भएन, यो आएन कसैलाई।
1 2 4 8वटा खुट्टा हुन्छ। अनि 8 इन्टु
एउटा हलमा कतिवटा गोरु हुन्छ? दुईवटा।
दुईवटा भनेपछि चारवटा खुट्टा भयो कि हात भन्छ, एउटालाई हात भन्छ एउटालाई खुट्टा भन्छ, त्यस्तो
दुईवटा गोरु
अँ
होइन होला।
चारवटा, एउटाको चारवटा अभियसली हुन्छ।
चारवटा, त्यही त
कतिवटा भन्छौ?
छवटा, ए 10वटा।
कसरी?
ए हो कि होइन, राइट हो कि होइन भन, अनि म भन्छु 10वटा, अनि म भन्छु कि एक्सप्लेन गर्छु।
के भन्छ हौ?
10वटा हो।
हो गोरुको 8वटा भयो एउटा बाको
ल ल
12 हल गोरु,
अन्त 12 बाको त भनेको थिएँ नि मैले पनि।
12 हल गोरु, हल गोरु भनेको दुईवटा गोरु भएन त?
गोरु अन्त अनि आठवटा, आठवटा
अँ दुईवटा गोरुको कतिवटा हुन्छ त?
एउटा गोरुको चारवटा हुँदैन?
भएपछि 8वटा भएन त।
एक गोरुको दुईवटा मात्रै होइन? ला मैले दुईवटा मात्रै जोडेको थिएँ।
होइन 8वटा अनि बाको के
म चाहिँ 8 इन्टु 12 गरेँ।
होइन मैले त त्यसरी नै जोडेको थिएँ। मैले
उसले चाहिँ 12 नै गरे कि।
मैले चाहिँ गोरु पनि उभिने टाइपको गोरु।
अनि कहाँ बस्छ त हो?
अनि यसरी सम्झिनँ, बा जस्तै सोचेको छु क्या, दुइटा खुट्टा क्या एउटा गोरुको, यस्तो गोवाला गोरु
छ्या।
हेर। देखेस्, असलियत चाहिँ यो हो क्या,
12 गोरुको कति खुट्टा हुन्छ?
12 हल, 12 हल गोरुको कतिवटा हल भनेको चाहिँ दुईटा
म त बुझिनँ, म त म्याथतिर लगेँ।
बाह्र क्या, बा अनि र क्या।
12 हलको सोधेको क्या, ड्याड र हलको क्या।
त्यो त सुरुमै थाहा थियो, 12 12।
मलाई भन्नु पर्दैन, म त 12तिरै गएँ नि त।
अँ ल।
ल अब भनौँ अर्को।
तँ त अहिले पनि प्र्याङ्क
ल
यो कस्तो मिठो भएर रहेछ।
भइरहेछ।
सुन्ने है, अब आफू छ कागज ठुलो छ तागत, के हो? आफू छ कागज ठुलो छ तागत।
अर्थ,
हो र, कागज हो।
अर्थ, अर्थ।
अर्थ अरे के?
आफू चाहिँ कागज,
आफू छ कागज ठुलो छ तागत।
आफू छ कागज,
पढाइ, पढाइ, एक्जाम, नलेज,
किताब।
नो।
आफू छ कागज,
कपी।
सक्सेस।
आफू छ कागज ठुलो छ तागत।
पैसा।
पैसा। यस, अनि त्यो चाहिँ भन्दैनन् कि
ए
है।
यस यस, पैसा।
आफू छ कागज, तर कागजको तागत
अँ
ए
मात्रै छ।
यो पनि भनिसकेको थियो पहिला है।
हो, थिएन थिएन, यो
थिएन, नयाँ हो यो,
ए
नयाँ हो,
मैले नै आज भर्खर।
हो, ला नयाँ रहेछ नि त।
त्यही भएर मलाई थाहा भएन।
तँ त अनि अहिले पनि कहाँ प्र्याङ्कै भइरहेछ। सिधाइदिनुपर्छ है दिदी।
तर अहिले त कन्सन्ट्रेट गर्दैछु नि त, अहिले त सोचेको छुइनँ नि त प्र्याङ्क हो कि, अघि त प्र्याङ्क हो कि होइन, प्र्याङ्क हो कि होइन सोच हो भनेर सोचेको।
अब सुन न, यहाँ सुन, यो हाम्रो होइन, अहिले पनि प्र्याङ्क हो हेर। अघि चाहिँ 10वटा चाहिँ मैले खाने, 10वटा चाहिँ दिदीले खाने भन्ने प्लान थियो।
ए
भयो।
अब हेर फेरि दिदीले नि भन्नुहुन्छ।
अब राम्ररी सुन्ने। अब एउटा क्वेसन यस्तो छ, कति बज्यो र के खाजा खायो, दुईटाको एन्सर एउटै हुन्छ, के हो? कति बज्यो होइन, तँलाई कोही आएर सोध्यो कति बज्यो, एउटा मान्छेले सोध्यो, एउटाले के खाजा खायो, दुई एउटा वर्डबाट दुईजनाको एन्सर पुरा हुन्छ, के हो?
अँ कति?
ल भन।
ए
के अरे कति बज्यो?
कति बज्यो के खाजा खायो भन्दा त्यो केटीले चाहिँ एउटा मात्रै एन्सर दिन्छ जसले चाहिँ दुईजनाको एन्सर पुरा हुन्छ क्या। ल दिमाग लाओ, दिमागका बत्ती जलाओ। के खायो, कति बज्यो?
12 12 12 12 खाने,
12।
अनि 12 बज्छ त कहिले?
12 बजे।
12 12 बज्छ।
12 पो बज्छ त, 12 बज्छ।
त्यही त।
त्यो चाहिँ ठ्याक्कै छ क्या,
1
ए
खाजा पनि प्लस बजेको पनि।
ए सातु।
7
तास 7
उल्टोबाट भनेको नि।
भएन है, धेरै वर्ड धेरै गेस गरिरहनु मिल्दैन नि।
7 त तास।
5
5 खान्छेस्?
4 3 2।
नआयो भने म खाइदिइहाल्छु है।
एकछिन,
कति बज्यो?
कति बज्यो, के खाजा खायो, एउटा एन्सर के
सेम आन्सर रे के?
अनि 1देखि 12सम्म सबैमा भन्छ कि।
दुइटै। अब त्यसैलाई अलिक दिमाग लाउनु पर्यो, भन्न त भन्यौ, दिमाग लाउनु पर्छ।
एकछिन, वेट वेट,
12सम्ममा एउटामा छ के?
एकछिन एकछिन। 20
बट
20वटा घडीमा 20
20 बज्छ।
20 20 हुँदैन, 24 आवर्स।
बज्छ। अँ उ त्यो घडीमा 20 छ।
नो, के 24 आवर खान्छस् त?
अँ
एकछिन है,
4।
हेर न आएको।
0 0।
नो भनिदिउँ अबि यति सजिलो।
अँ
त्यो भाइलाई सोधेको भए आउँथ्यो होला।
ल नि।
के खाजा खायो तिमीले भन्दाखेरि 2 PM।
अँ ए त्यतापट्टि ध्यानै गएन।
म त ए अन्त 2 PM भन्दैछु।
हो क्या
हो,
हो।
ए दुध भातले चाहिँ कहिले खाने होला?
अँ
भनिदिउँ ल। टाउकोले लेख्ने पुच्छरले मेट्ने के हो?
डस्टर
पेन्सिल,
पेन्सिल।
भनी
कसरी
त्यो पेन्सिल पनि त्यो
यो त
अँ
इरेजरवाला हुन्छ नि त, झटारो।
आएर भनेको कि झटाएर?
किन यता सजिलो हुन्छ।
ठुलो छाने कि नि त्यहाँ बल्ल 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 खानु पाएको कि ठुलो छाने कि।
बल्ल बल्ल
ए फर्स्ट टाइम हो उसको?
त मुनिबाट तानिस् त।
अँ फर्स्ट टाइम हो।
ठिकै छ, चाख्नु त भाइ। यति क्लाप खोइ त गरेको। ल ओके,
भयो। ल एउटा भनौँ अब, जति फाट्यो उति राम्रो के हो?
ओके।
जति फाट्यो उति राम्रो।
जति कहाँ राम्रो हुन्छ त?
कट्टु त्यो फाटेको कट्टु लाउनु कस्तो मजा पो आउँछ।
बादल।
बादल।
क्या
कसरी बादल फाट्यो राम्रो,
अन्त बादल फाटेको राम्रो त झन्, बादल फाटेर मान्छेहरू कस्तो त्यो आउँछ।
अनि
बादल लाग्दा केही देखिँदैन, बादल फाट्यो भने कति राम्रो दृश्यहरू देखिन्छ।
बादल हरायो भने पो त हटेको पो त हो, फाट्यो भने त बाढी पो आउँछ त।
बादल हटेको हो त, त्यो फाटेको हो र।
त्यस्तै छ। अब अर्को भनौँ, खाइसु न।
भन भन।
कुन राईको कान हुन्छ तर नाक हुँदैन?
कराई कराई
कस्तो कराई।
कस्तो छिटो भयो।
देखिस् अहिले तैँले कसरी भनिस् भन् त, अघि मैले त्यसरी नै भनेको।
अहिलेको त प्लानै थियो नि त।
तर थाहा छ अझै लामो क्वेसन भएको भए अझै फ्रस्ट्रेट हुँदै जान्थेँ कि हजुरलाई।
अन्त
सुरुमा मैले क्वेसन यति गरौँ ल भन्दा होइन यति भए जति हुन्छ जति हुन्छ भने एकैछिनमा सकियो क्या, प्र्याङ्क एकैछिनमा सकियो नि।
अँ यो फ्रस्ट्रेट भइसक्यो यति।
मैले थाहा पाइसकेको थिएँ।
मलाई कन्फर्म थियो हजुर आउँदै आउँदैन भने कहाँबाट।
तेरो अलिकति ऊ भयो कि म इसारा गर्दैछु झन्, म पनि थिएँ नि त, अलिक बिस्तारो भन्छु
अहिले भनिदियो भने
भरे मलाई पनि रहेछ क्या थाहा छ नि।
दुईजनालाई प्र्याङ्क हो नि त।
त्यसपछि मैले क्वेसन होइन, म बाबालाई हेर्छु कति टाइममा भनिदिन्छ भन्नु।
भनौँ, पोखरीमा 12वटा भ्यागुत्ता थिए, 12वटा भ्यागुत्ता थिए पोखरीमा होइन, 5वटा मरे 5वटा उफ्रे, अब कति रहे?
दुई
12 12
अनि मरे पनि कहाँ गए? पोखरीमै रहे।
त्यहीँ त हुन्छ नि।
अन्त
उफ्रे पनि कहाँ गए? पोखरीमै उफ्रे।
यसले त झटार हाने कि
यो चाहिँ मलाई अझ आउँछ जस्तो लाग्यो।
अट्छु।
भएन भएन त त्यहाँ त सेकुवामा जोडिदिस् त।
यो पनि मिठो भएको छ, टेस्टी भएको छ।
ठिकै छ, म त अगाइसकेँ।
ल अबि हो गइसक्यो। अब भनौँ, अनि उस पनि त हुन्छ, चेक हुन्छ नि त, खाना त अलिकति एक त्यान्द्रा खायो नि आफ्नो। होटललाई नेपालीमा के भनिन्छ ल भन?
विश्राम घर,
होटल
होटल अथवा रेस्टुरेन्टलाई नेपालीमा के भनिन्छ?
खाजा खाने घर।
भान्सा घर,
त्यसको वर्ड छ नि त नेपालीमा, हो त्यो भन न।
भान्सा घर,
खाजा घर, खाजा घर, खाजा घर,
नेपालीमै हो खाजा।
अतिथि घर।
भोजनालय।
भोजनालय अथवा चमेना गृह।
चमेना
सुरु भयो गाइस, फेरि प्र्याङ्क।
मलाई आउँदैन त्यो,
यो त के हो, लामो लामो त सिद्धिसकेछ त, आउँदैन त, हातैले खाइयो।
छोटै खाइछ नि त, छोटै खानु त किन लामो खानु?
त्यही त,
होइन यसो आउँदै आएन क्या, यहाँसम्म ल्याउँदा ल्याउँदै झर्छ, टाढो छु।
त्यति नै खा नि त।
कति चाहियो त नि?
नसिकाइछु नि त नि।
धन्यवाद।
के लयो अरे?
भोजनालय, चमेना गृह।
भोजनालय।
भोजन भन्छ नि त।
My God, भोजनालय।
ल अब अहिलेको जस्तै छ एउटा क्वेसन, अघि जस्तो नि भने नि मैले यस्तै टाइपको। अब दुइटै प्रश्नको उत्तर एकैचोटि आउँछ यो पनि, बुझ्यो होइन? कति बज्यो र गोठमा के छ? गोठमा के छ भनेर कसैले सोध्यो, गोठ भनेको थाहा छ नि तँलाई, गाई बस्तु बाँध्ने हो।
गाई बान्ने।
गोठमा के छ र कति बज्यो को एन्सर एउटै आउँछ।
ला
गोठमा के छ, कति बज्यो? अब घडी पो हेर्छ, घडीमा देखेको जस्तो क्या यस्तो त्यो।
अन्त फोर चार फोर के फोर फोर होइन?
फोर। नेपालीमै छ।
ए भिक्कुङ अरे
भएन,
12
गोठमा के छ अरे?
यो पनि आउँदैन।
12 बज्यो, 12 AM।
ल गोठमा के छ, गोठमा के छ
इङ्ग्लिस छैन अरे हौ, नेपाली नै छ अरे।
आएन।
भनेर
आएन ल।
आएन अरे। ओ गाइस, खाइदिनु पर्ने भयो नि त नि।
के हो?
भनौँ 6:30।
अँ
कति नआएको त्यो
ए
ए साँडे छ।
साँडे छ क्या
6:30।
गोठभित्र, साँडे थियो अरे क्या, साँडे गोठ।
नाइस।
ल, कुन चिज फुटेपछि मात्र युज हुन्छ?
अन्डा।
यस। ल
ए त्यत्तिकै भनिदिएको,
ए म अघि त्यस्तो भएको थिएँ।
त्यत्तिकै भनिदिएको त अन्डा पो रहेछ।
अन्डा।
अनि यो खानु पर्यो।
अब हामी लास्ट लास्टतिर आइसकेछौँ,
पोलियो।
हो र? ल,
किनभने प्र्याङ्कले नै गयो हाम्रो आधी टाइम।
भन भन।
खतम। त सुन्ने, मानकी छोरीको उमेर 15 वर्ष भए बुवाको नाम के हो?
मानकी मानकी मान मानकी।
मान दिमाग लाग्छैन बाबा हेरेको हेऱ्यो। मानकी छोरीका नाम 15 वर्ष भए बुवाको नाम मान। अब लास्ट क्वेसन छ है हामीसँग, लास्ट लास्ट, त्यसपछि खानेकुरा उठ्छ यहाँबाट।
ओके।
तेरो त धेरै आयो त।
भनौँ
ओके ल,
ल है, एउटा कोठामा सुन्ने राम्ररी, एउटा कोठामा दुई आमा दुई छोरी र एक हजुरआमा छन् भने कोठामा कतिजना मान्छे छन्?
लामो त क्वेसन
के अरे के अरे फेरि फेरि
एउटा कोठामा दुई आमा होइन, दुई आमा दुई छोरी र एक हजुरआमा छन् भने कोठामा जम्मा कतिजना मान्छे छन्?
5।
3 जना।
यस, 3जना।
कसरी हौ,
त्यत्तिकै भनिदिएको।
कसरी?
एक्सप्लेन न एक्सप्लेन मलाई थाहा छैन।
एउटा कोठामा दुई आमा, दुईजना आमा,
अन्त आमा आमा छोरी पहिला, नातिनी के 3 जना होइन।
जस्तो नानी म मम्मी छौँ अरे, नानी म मम्मी, दुई आमा
म
ए
म र आमा दुईजना,
अनि दुई नातिनी भयो, 4 हुनुपर्ने हो।
दुई आमा कसरी?
दुई होइन एक भनेको छ। एउटा कोठामा दुई आमा दुई छोरी, अनि दुई छोरी म र त भएन मामाको, अनि एक हजुरआमा, तेरो हजुरआमा एक भइसक्यो आमा भनेपछि 3जना हो कि होइन त?
ए करेक्ट करेक्ट। ए करेक्ट।
हो, यसरी दिमाग लाउने हो।
ओ
यस, लास्टमा टिपिङले खाइस्यो। ये
ए र के लजिक लाएर भन्छ यसो
ल अब बिदा मागौँ होइन,
त्यत्तिकै झट्टाएर
आमा नातिनी भन्ने भयो क्या, यत्तिकै 3 भनिदिएको।
खानेकुरा चाहिँ उठ्यो यहाँ अब भन्न नसक्नेहरूको लागि।
र अब चाहिँ आजको चाहिँ भिडियो मजा आयो होइन, प्र्याङ्क चाहिँ सक्सेसफुल
भयो भयो भयो।
भएन, सक्दैन मलाई।
प्र्याङ्कमा त म पनि सामेल थिएँ, तर भने मलाई पनि बनाइदिएँ, म छक्क परेँ क्या।
अनि त्यही हो, आजको भिडियो चाहिँ एकदमै मजा आयो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि हाम्रो भ्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, त्यहाँ चाहिँ डेली भ्लगहरू पनि आइरहेको छ।
अनि मेरो भ्लगलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला।
यस, अनि सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। र अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला। बाई।
बाई।